अय्यूबको पुस्तक अध्याय 24। अय्यूबको उजुरी। पद 1। किन सर्वशक्तिमानबाट समयहरू गुप्त राखिएका छैनन्? तब किन उहाँलाई चिन्नेहरूले उहाँका दिनहरू देख्दैनन्? 2। कति छन् जसले सिमाना ढुङ्गाहरू सार्छन्, तिनीहरूले बल मिचाइ गरेर भेडा बाख्राहरूका बगालहरू खोज्छन् र तीबाट खान्छन्। 3। तिनीहरूले टुहुराहरूको गधा धपाएर लैजान्छन्, तिनीहरूले विधवाको गोरु बन्धकको रूपमा लिन्छन्। 4। तिनीहरूले खाँचोमा परेकाहरूलाई बाटोबाट हटाउँछन्, पृथ्वीका गरिबहरूले आफूलाई एकसाथ लुकाउँछन्। 5। हेर, उजाड स्थानका जङ्गली गधाहरू झैँ उनीहरू सबेरै शिकार खोज्नलाई आफ्नो काममा निस्केर जान्छन्। मरुभूमिले उनीहरूलाई र उनीहरूका छोराछोरीहरूका निम्ति खानेकुरा उब्जाउँछन्। 6। उनीहरूले खेतबारीमा त्यसको अन्नको कटनी गर्छन् अनि उनीहरूले दुष्टको दाखबारीमा शिलाफल टिप्छन्। 7। तिनीहरूले नाङ्गालाई लुगा बिना रात बिताउन लाउँछन् र उनीहरू जाडोमा ओढ्ने बिना हुन्छन्। 8। पहाडहरूका झरीले उनीहरू भिजेका हुन्छन् र ओत नहुँदा चट्टानलाई अङ्गालो मार्छन्। 9। तिनीहरूले टुहुरालाई जबरजस्ती आमाको स्तनबाट खोसेर लैजान्छन् र गरिबबाट बन्धक लिन्छन्। 10। तिनीहरूले त्यसलाई लुगा बिना नाङ्गो जान लाउँछन् र तिनीहरूले भोकाएकाहरूबाट बिटा उठाएर लैजान्छन्। 11। जसले तिनीहरूका पर्खालहरूभित्र तेल पेल्छन् र तिनीहरूका दाखका कोलहरूमा कुल्ची मिल्ची गर्छन्, तर आफू तिर्खाले तडपिन्छन्। 12। सहरको बीचबाट मानिसहरू सुस्केर हाल्छन् अनि घायलहरूको मन सहायताका निम्ति चिच्याउँछ, तरै पनि परमेश्वरले यो मूर्खता हो भनी ठान्नुहुन्न। 13। तिनीहरूमध्ये ती हुन् जसले ज्योतिको विरोधमा विद्रोह गर्छन्, तिनीहरूले न यसको मार्ग जान्दछन् न यसका बाटाहरूमा रहन्छन्। 14। हत्याराले ज्योतिसँग सँगै उठेर गरिब र खाँचोमा परेकालाई मार्छन् र राति त्यो चोर जस्तो हुन्छ। 15। अनि व्यभिचारीको आँखाले पनि कुनै आँखाले मलाई देख्ने छैन भन्दै बेलुकी पखको प्रतीक्षा गर्छ र आफ्नो अनुहार ढाक्छ। 16। तिनीहरूले दिउँसो जुन घरहरूलाई आफ्नो निशाना बनाएका हुन्छन् ती घरहरू तिनीहरूले अँध्यारोमा फोर्छन्, तिनीहरूले उज्यालोलाई जान्दैनन्। 17। किनकि तिनीहरूका निम्ति बिहान त मृत्युको छाया समान हो, कसैले तिनीहरूलाई चिन्यो भने तिनीहरू मृत्युको छायाका त्रासहरूमा पर्छन्। 18। त्यो पानी जस्तो छिटो छ, पृथ्वीमा तिनीहरूको भाग श्रापित छ, त्यो दाखबारीहरूको बाटोतिर लाग्दैन। 19। खडेरी र गर्मीले हिउँको पानी सुकाइदिन्छ, अधोलोकले पाप गर्नेहरूलाई त्यस्तै गर्छ। 20। गर्भले त्यसलाई बिर्सनेछ, मिठो मानेर औँसा त्यसमा चढ्छ, त्यसको फेरि कहिल्यै सम्झना हुने छैन अनि दुष्टता रुख झैँ भाँचिनेछ। 21। जन्म नदिने बाँझी स्त्रीसित त्यसले दुर्व्यवहार गर्छ र विधवाको भलो गर्दैन। 22। अनि उहाँले शक्तिशालीहरूलाई पनि आफ्नो शक्तिले खिच्नुहुन्छ, उहाँ उठ्नुहुन्छ र कसैलाई जीवनको ठेगाना हुँदैन। 23। उहाँले त्यसलाई सुरक्षा दिनुहुन्छ जसमाथि त्यो अडेस लाग्छ, तर पनि उहाँका आँखाहरू तिनीहरूका चालहरूमाथि लागिरहन्छन्। 24। थोरै समयका निम्ति तिनीहरू माथि उठाइन्छन् र फेरि हुँदैनन्, तिनीहरू तल झारिन्छन्, सबै झैँ अरू सबै झैँ तिनीहरू बटुलिन्छन् र अन्नका बालाका टुप्पाहरू काटिए झैँ काटिन्छन्। 25। अनि यदि यो यस्तै होइन भने पनि कसैले मलाई झुटा ठहर्याउला र मेरो कुरा निकम्मा तुल्याउला।